1. स्थानीय पाठ्यक्रमको रूपमा मातृभाषाको छनौट गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ? क. बहुसंख्यक विद्यार्थीले बोल्ने भाषा। ख. विद्यार्थीको मातृभाषा अनुसार विभिन्न भाषा शिक्षणको अवसर। ग. नेपाली बाहेकका मातृभाषा भएकाहरूलाई मात्र आफ्नो मातृभाषा। ख. स्थानीय तहले तोकिदिएको भाषा। यसको सही उत्तर रहेको छ क. बहुसंख्यक विद्यार्थीले बोल्ने भाषा। 2. तालाका मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम बनाउन पाइँदैन? क. कक्षा 1 देखि 8 को सामाजिक। ख. कक्षा 1 देखि 5 को स्थानीय विषय। ग. कक्षा 1 देखि 5 सामाजिक। ख. कक्षा 1 देखि 3 को सी, क र शारीरिक। यसको सही उत्तर रहेको छ क. कक्षा 1 देखि 8 को सामाजिक। 3. कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ? क. अभिलेख। ख. चिठी। ग. सूचना। ख. प्रतिवेदन। यसको सही उत्तर रहेको छ ग. सूचना। 4. प्रवेश परीक्षा कस्तो मूल्याङ्कन हो? क. निर्णयात्मक मूल्याङ्कन। ख. निदानात्मक मूल्याङ्कन। ग. निर्माणात्मक मूल्याङ्कन। ख. माथिका सबै। यसको सही उत्तर रहेको छ क. निर्णयात्मक मूल्याङ्कन। 5. विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न शिक्षकको भूमिका कस्तो हुनु राम्रो मानिँदैन? क. उद्देश्य केन्द्रित सिकाइ सहजीकरण। ग. प्रयोगात्मक सिकाइका अवसर प्रदान। ख. बालमैत्री तथा सिकाइमैत्री वातावरण निर्माण। ख. भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग। यसको सही उत्तर रहेको छ ख. भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग। 6. समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो? क. शिक्षामा समानता र समतामूलक अवसर प्रदान गर्छ। ख. शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूल धारामा ल्याउँछ। ग. सबैका लागि शिक्षा भन्ने अवधारणालाई मूर्त रूप दिन्छ। ख. मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ। यसको सही उत्तर रहेको छ ख. मौलिक अधिकार र शिक्षा बीचको दूरी बढाउँछ। 7. शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरोध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? क. दूर पोर्टल। ख. ई पोर्टल। ग. सिकाइ पोर्टल। ख. शिक्षा पोर्टल। यसको सही उत्तर रहेको छ ग. सिकाइ पोर्टल। 8. यदि कुनै भाषामा आस्कको कोड ATL हो भने आन्सरको कोड के हुन्छ? क. AMTVEQ। ख. AOTXES। ग. AMTXEQ। ख. AOTVES। यसको सही उत्तर रहेको छ ख. AOTXES। 9. सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षाकोठा व्यवस्थापन अन्तर्गतको कार्यले कस्तो सहयोग गर्छ? क. बसाई व्यवस्थापन। ख. सामग्री व्यवस्थापन। ग. समूह निर्माण। ख. कार्य उत्तरदायी तालिका। यसको सही उत्तर रहेको छ ग. समूह निर्माण। 10. शिक्षकलाई समसामयिक बनाउन कस्तो तालिमको आवश्यकता पर्छ? क. पूर्व सेवाकालीन शिक्षक तालिम। ख. सेवाकालीन शिक्षक तालिम। ग. पूर्णताजगी तालिम। ख. सेवा प्रवेश तालिम। यसको सही उत्तर रहेको छ ग. पूर्णताजगी तालिम। 11. विद्यार्थी जहाँसुकै रहेर पनि इन्टरनेट र विद्युतीय सामग्रीको पहुँचमा रहेर अडियो, भिडियो, भर्चुअल कक्षा आदि लचिला माध्यमको प्रयोग गरी सिकाइ हासिल गर्ने कार्यहरू समग्रमा कुन शिक्षा अन्तर्गत पर्छन्? क. अन्तरक्रियात्मक प्रविधि शिक्षा। ख. दूर शिक्षा। ग. अनलाइन शिक्षा। ख. प्राविधिक शिक्षा।
यसको सही उत्तर रहेको छ ग अनलाइन शिक्षा। 12। प्रेजेन्टेसन गर्ने प्रोग्राम कुन हो? A MS Excel, B MS Word, C MS PowerPoint, D MS Paint। यसको सही उत्तर रहेको छ बी MS Word। 13। सामाजिकीकरणको अनौपचारिक निकाय कुन हो? क बाल क्लब, ख विद्यालय, ग घर परिवार, ख संघ संस्था। यसको सही उत्तर रहेको छ ग घर परिवार। 14। School is a miniature of society यो भनाइ कसको हो? क इमाइल दुर्खिम, ख जोन डिवे, ग ओटाबे, ख रुसो। यसको सही उत्तर रहेको छ ख जोन डिवे। 15। हाल सीमा 80 देखि 90 भन्दा कम ल्याउनेको जीपीए कति हुन्छ? क 4.0, ख 3.8, ग 3.6, घ 3.2। यसको सही उत्तर रहेको छ ग 3.6। 16। मानसिक अनुशासनको सिद्धान्तको प्रतिपादक को हुन्? क थर्नडाइक, ग स्किनर, ख प्लेटो, घ चार्ल्स जुड। यसको सही उत्तर रहेको छ ख प्लेटो। 17। अर्धवार्षिक परीक्षा कस्तो मूल्याङ्कन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निर्णयात्मक मूल्याङ्कन, ग सबै भन्न सकिन्न, ख निरन्तर मूल्याङ्कन। यसको सही उत्तर रहेको छ क निर्माणात्मक मूल्याङ्कन। 18। 1-5मा मातृभाषामा शिक्षा दिने व्यवस्था सुरुमा कसले गर्यो? क प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2063, ख राज्य पाठ्यक्रम प्रारूप 2063, ग प्राथमिक शिक्षा पाठ्यक्रम 2028, घ स्थानीय पाठ्यक्रम प्रारूप 2071। यसको सही उत्तर रहेको छ क प्राथमिक शिक्षा पाठ्यक्रम प्रारूप 2063। 19। वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? क आधारभूत कक्षा 8 सम्म, ख आधारभूत कक्षा 3 सम्म, ग आधारभूत कक्षा 5 सम्म, घ आधारभूत र माध्यमिक दुवै। यसको सही उत्तर रहेको छ क आधारभूत कक्षा 8 सम्म। 20। आधारभूत शिक्षाको सक्षमता कुन हो? क विद्यालयप्रतिको सकारात्मक धारणा, ख बालबालिकाको सर्वाङ्गीण विकास, ग सूचना र विचारहरूको आदानप्रदान, विज्ञान तथा सूचना प्रविधिको प्रयोग, घ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सीपको प्रयोग। यसको सही उत्तर रहेको छ घ दैनिक क्रियाकलापमा आत्मविश्वासका साथ भाषिक सीपको प्रयोग। 21। एक अपराध पीडितलाई कानून बमोजिम कस्तो हक हुनेछ? क सामाजिक पुनःस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक, ख सामाजिक न्याय र सुरक्षाको हक, ग क्षतिपूर्ति सहितको न्याय पाउने हक, घ माथिका सबै। यसको सही उत्तर रहेको छ क सामाजिक पुनःस्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक। 22। सिकाइको जस आफूले लिने र उपाजस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? क अख्तियारीपूर्ण शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, ख स्वतन्त्रतापूर्ण शिक्षक, घ माथिका सबै। यसको सही उत्तर रहेको छ क अख्तियारीपूर्ण शिक्षक। 23। विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बीचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्यसामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो? क आधारभूत साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम।
यसको सही उत्तर रहेको छ ख वैकल्पिक शैक्षिक कार्यक्रम। अब एउटा प्रश्न तपाईहरूको लागि प्रश्न रहेको छ यस प्रकार, नारायणहिटी दरबारको डिजाइन कसले गरेका थिए? A Bhim Rawal, B Harish Chandra, C Buffon, D Shyam Prasad Acharya. कृपया यसको उत्तर कमेन्टमा दिनुहोला। यस्तै नै तपाईहरूको कमेन्ट अनुसारको भिडियो लिएर आउने नै छु र यो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभमय रहोस् यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thanks for watching video.